अपराध लुक्दैन, न्याय मर्दैन। शान्तिपूर्ण समाज हाम्रो अभिष्ट, अपराध न्यूनीकरण हाम्रो अभियान। नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म रूपक कुलाल। हामी हरेक हप्ता समाजमा भएको एक प्रतिनिधि घटनालाई गहन अनुसन्धान गरी तपाईमाझ प्रस्तुत गर्दछौँ। आज पनि हामीले बझाङको मस्टा गाउँपालिका 2 खिकलाकी 12 वर्षीय बालिका सम्झना विकको बलात्कारपछि भएको विभत्स हत्याको घटना लिएर उपस्थित भएका छौँ। गत असोज 7 गते बझाङको मस्टा गाउँपालिका 2 खिकलाकी 12 वर्षीय बालिका सम्झना विक बेलुकीको समयमा गाईबस्तुलाई घाँस हाल्न भन्दै घरबाट निस्कन्छिन्। केही मिटरको दूरीमा रहेको गोठमा उनी पुग्छिन्, तर उनी घर फर्केर आउँदिनन्। परिवार र टोल छिमेकले उनको खोजी गर्छन्। आखिर कहाँ गइन् गाईबस्तुलाई घाँस हाल्न गएकी सम्झना? हेर्नुहोस् यो रिपोर्ट।
मिति 2077 असोज 7 गते, स्थान बझाङको मस्टा गाउँपालिका 2 खिकाला, समय बेलुकी 5 बजेतिर।
बझाङको मस्टा गाउँपालिका वडा नम्बर 2 खिकालाकी 12 वर्षीया सम्झना विक सदाझैँ आफ्नै काममा व्यस्त थिइन्। दिनभरि बाख्रा चराएर बेलुकी 5 बजे घर आइन्। त्यसपछि गोठमा गाई बस्तुलाई घाँस हाल्न जान थालिन्। हजुरआमाले त थाकेकी छस्, म हाल्छु भनिन्, तर सम्झनाले आफै जान्छु भन्दै घरबाट निस्किन्। करिब 15 मिनेट लाग्ने गोठतर्फ उनी हिँडिन्। सम्झना घरभित्रको सानोतिनो काम मात्र होइन, घाँस काट्ने, वस्तुभाउको स्याहार तथा बारी गोडमेल गर्ने लगायतका काम पनि उत्तिकै निपुण थिइन्। आमाबाबु 4 वर्षदेखि भारतको बेङ्गलोरमा रहेकाले सम्झना दुई बहिनीसहित हजुरबुबा र हजुरआमासँग बस्दै आएकी थिइन्। मस्टा आधारभूत विद्यालयमा कक्षा 6 मा अध्ययनरत सम्झना निकै मिलनसार, सोझी, अनुशासित र पढाइमा पनि अब्बल थिइन्।
हामीले 7 बजेभन्दा पहिल्यै न त्यहीँ खोज्न आइगया छ।
ए घरका हुने?
हजुर। 6 बजे यहाँबाट
कहाँ कहाँ खोजे त?
यहाँतिर गाउँतिर खोपर अरे, घरतिर काहीँ यिनीहरू हातले छ कि भनेर। उता यहाँतिर नाइप भन्दा गाउँतिर बस्ने ऊ छोटी पनि नाइ, पत्तिर घर ऊ ऐतिर जाने हो। पत्तिर खोज्दा काहीँ नाइप भन्दा उताबाट यहाँतिर त्यहाँतिर त्यहाँ 9 बजेतिर पाइएको छ। आयौँ भने कि बजेले यहाँबाट लाई धेरै टाढा पनि होइन हजुर, मान्ने पर यहाँ हिँड्यो, हिँड्ने बाटो पर यहाँ लाग्यो हजुर। त्यसै झाडा जाँदासम्म पनि मायाले जिजुले पर याम्बी जाँदासम्म पनि धेकाएको ठहर 4 बजेतिर हो हजुर। अब त्यहाँ माथि भैँसा राखेका छाना हाम्रा त्यहाँ घर यहाँतिर हुन्।
हजुर हजुर।
अब त्यहाँबाट गोरु भैँसा कोट्याइया झाबा भनी मन लायो ह, त्यसले उभि छाना जान पाएन ह हजुर, त्यही यहाँ तल समातिहाल्यो। चुटिया धेक्या हौँ, तलको सुरुवाल छैन सर।
नाङ्गी बनायो।
हजुर, हप्राको फत्तु छियो, तलको सुरुवाल छैन पा।
हजुर।
उता यहाँ पछाडि भन्दा पछाडि हिँड्ने बेला हामी तल लिँदा धेकुली भने अरे, हामी घर आयौँ, पछाडि पनि चुट भन्दा सर।
अब पढाउँदाखेरि पनि त्यो लजाउने के केही प्रश्न सोधिहाल्यो भने पनि झट्टपट्ट नभन्ने, उठ उठ भनेर त्यसरी गर्ने, त्यति सोझी खालकी मान्छे। अब त्यो आफै मऱ्यो होला भन्ने त कुनै चान्सै छैन। अब त्यहाँ निश्चित रूपमा भएको जस्तो छ। अब त्यहाँ अलिकति ओह्राबाट मान्छेले पनि त्यहाँ अब आधा बाटोसम्म जाँदा त देखिया छन्। अब त्यहाँ ठ्याक्कै जाँदाखेरि एक ठाउँमा गहिरो ठाउँ छ, खोल्सो छ, त्यो खोल्सोमा अब त्यो मान्छे नदेखिने अवस्था छ कि त्यहाँ, अनि त्यही खोल्साबाट उठाएर लिया हुनुपर्छ।
गाई बस्तुलाई घाँस हाल्न घरबाट डोको र नाम्लो बोकेर हिँडेकी त्यो दिन भने फर्किनन्। घाम डुबेर अँध्यारो भइसक्दा पनि नफर्किएपछि हजुरबुबा र स्थानीयले सम्झनाको खोजीमा जुट्यो। जङ्गलको बाटो पार गरेपछि गोठ पुगिन्छ। सुनसान ठाउँ गोठमा पुगेर हेर्दा वस्तु आफ्ना आफ्ना नाम्लोमै थिए, तर सम्झना गोठमा थिएनन्।
त्यस्तो काहीँ केही कुरै गर्दिनथे। अब खै के भयो त्यो त हामीलाई थाहा भएन। यहाँबाट जाँदा हामीले त्यो पर क्या होइन सिमथलासम्म त देखे हो।
अँ।
त्यहाँ पुरा जाँदा खै हामीलाई त्यहाँ म देखिँदैन, त्यसैले देखाउनु।
ए त्यहाँ देखिँदैन होइन?
हजुर।
तपाईँ के लाग्दो त, कहाँ शङ्का छ कि के हो भन्ने के शङ्का लाग्दो है कोही?
खै मही त केही थाहा छ, खै के भयो के भयो, मही क्या शङ्का।
कोर्टमा सम्झना नभेटिएपछि सबै मिलेर बाटो जंगलतिर खोज्न लाग्छन् भने केही युवा नजिकैको मन्दिरमा खोज्न थाले, तर उनी भेटिनन्। सम्झनालाई फेला पार्न नसकेका गाउँलेले उनले बोकेको नाम्लो र डोको मन्दिरभन्दा करिब 100 मिटर तलको खोजमा भेटाए। सम्झना मन्दिरमा अर्धनग्न अवस्थामा भुइँमा लडिरहेको अवस्थामा फेला परिन्। गाउँलेले हेर्दा उनको सास गइसकेको थियो। उनको शरीरभरि चोट थियो।
हामी त्यो लास भेटाउँछ होइन, लास भेटाउने बित्तिकै अब त्यहाँबाट अब सुरक्षाकर्मीहरू अब 8 जना कि कति, करिब 7-8 जना कि कति ती सुरक्षाकर्मीहरू चाहिँ त्यहाँबाट यहाँ आएको थियो सर गाउँमा होइन। ठ्याक्कै यो व्यक्ति हो भन्ने बित्तिकै त हामीले उनलाई हामी पुलिसलाई सम्पर्कै नगरेर त्यसलाई आफ्नो नियन्त्रणमा हामी आफै लिएर जे गर्ने आफै गरिहाल्थ्यौँ सर होइन। ठ्याक्कै तिनीहरू यहाँ निस्किसकेपछि उनीहरूले नै खबर गरेर खै सर तिनीहरूले आफैले सुरक्षाकर्मीले आफैले खटाएर आफैले खै हामीलाई थाहा भएन सर।
त्यही हो भन्ने कसरी थाहा पाएको छ?
स्थानीयले सम्झनालाई कसैले बलात्कारपछि हत्या भएको आशंकामा प्रहरीलाई खबर गरे। प्रहरी घटनास्थलमा पुग्दा सम्झनाको टाउकोमा चोट लागेको थियो। शरीरमा तीखो वस्तुले घोचेको जस्तो देखिन्थ्यो। प्रहरीले पनि कसैले बलात्कारपछि हत्याको आशंका गर्यो।
2077 साल असोज 7 गते बेलुकी 7 बजेतिर जुन अस्ति घटना भएको थियो, त्यो घटनामा 12 वर्षीय सम्झना कामीको हत्या यही शिव मन्दिर भन्ने ठाउँमा भएको थियो। त्यो हामी ठ्याक्कै घटनास्थलमै आइपुगेका छौँ। त्यसको हामी घटनास्थलमै आइपुग्दा कसरी घटेको थियो घटना भन्ने बारे विशेष जानकारी पनि लिएका छौँ र विशेष गरी यसको बारेमा अझै पनि हामी सोधखोज गरेर विशेष गरी यस ठाउँका बासिन्दा लगायत यस ठाउँका जनमानसलाई पनि हामीले सोधेका छौँ र त्यो नानी जुन घरबाट गोठालो जाँदै र बेलुका गाई गोरुमा खड हाल्न जाँदै गरेकी नानी कसरी भेटिन् त यहाँ मृत अवस्थामा, यो एकदमै रहस्यमय घटना छ।
यसरी एक अबोध बालिकाको बलात्कारपछि हत्या भएको खबर एकाएक फैलियो। खिकाला गाउँ शोकमा डुब्यो।
गाईबस्तुलाई घाँस हाल्न गोठमा गएकी सम्झना एकाएक हराएपछि परिवार र टोल छिमेकले उनको खोजी गरे। लामो समयको खोजीपछि उनी मन्दिरमा मृत अवस्थामा फेला परिन्। गाउँलेहरू आश्चर्यचकित परे। सबैले अनुमान गरे सम्झनाको बलात्कारपछि हत्या भयो। त्यसपछि प्रहरीलाई खबर गरियो। 12 वर्षीय बालिका मन्दिरमा मृत अवस्थामा फेला परिन्। गाउँलेहरूले कसैले बलात्कार गरेर हत्या गरेको आशंका गरे। प्रहरी घटना स्थलमा पुग्छ। प्रहरीले घटनामा संलग्न रहेको आशंकामा एकजनालाई पक्राउ गर्छ। कसले गर्यो आखिर सम्झनाको पवित्र मन्दिर स्थलमा बलात्कारपछि विभत्स हत्या? हेर्नुहोस् यो रिपोर्ट। बलात्कारपछि हत्या गरेको अवस्थामा सम्झनाको शव शिव मन्दिरमा फेला परेको हो। प्रहरीले घटनाको अनुसन्धान सुरु गर्यो। अनुसन्धानका क्रममा सम्झनाको हत्या भएकै दिन प्रहरीले मस्टा 2 खिकालाका 20 वर्षीय राजेन्द्र बोहरालाई पक्राउ गर्यो।
मृतकको नाम थर ठेगाना जिल्ला बझाङ मस्टा गाउँपालिका वडा नम्बर 2 खिकाला बस्ने वर्ष 12 की बालिका। राति नै घटनास्थलमा खटिगई मृतक लासको घटनास्थल लास प्रकृति मुचुल्का समेतको कार्य सम्पन्न गरी मृतक लास शव परीक्षणको लागि जिल्ला अस्पताल बझाङमा पठाएको।
प्रहरीले अनुसन्धानका लागि बोहरालाई नियन्त्रणमा लिएर अदालतबाट म्याद थप गरेको थियो। जिल्ला अस्पतालको पोस्टमार्टम रिपोर्टमा समेत सम्झनाको बलात्कारपछि हत्या भएको पुष्टि भयो। सुरुमा बोहराले अपराध स्वीकार गरेनन्, तर प्रहरी अनुसन्धानबाट उनले नै हत्या गरेको निष्कर्षमा पुगिसकेको थियो।
उक्त घटना सम्बन्धमा थप अनुसन्धान तथा प्रमाण सङ्कलन कार्य भइरहेको साथै निज प्रतिवादी राजेन्द्र बोहराले एजन बस्ने वर्ष 13 की परिवर्तित नाम डी कुमारीलाई एजन बस्ने वडा नम्बर 2।
प्रहरी नियन्त्रणमा रहेका बोहराले यसअघि पनि गाउँकै किशोरीलाई पनि जबरजस्ती गर्न खोजेको समेत प्रहरी अनुसन्धानबाट खुल्न आयो।
प्रहरीका अनुसार त्यसबेला ससाना भाइ बहिनी हुन्, यस्तो भइहाल्छ भन्दै बोहराका परिवारले पीडित परिवारलाई 500 रुपैयाँ दिएर मिलाएका थिए। यसबारे पीडित पक्षले प्रहरीलाई बयान दिएको छ।
समयमा जबरजस्ती करणी गरेको भन्ने सम्बन्धमा समेत जाहेरी दरखास्त प्राप्त हुन आएकोले सो जाहेरी दरखास्त समेत यस कार्यालयमा दर्ता भई निज उप आवश्यक थप अनुसन्धान भइरहेको हो।
अन्तत राजेन्द्र बोहराले बलात्कारपछि त्रिशूलले रोपेर हत्या गरेको स्वीकार गरेको प्रहरीले जनाएको छ। अनुसन्धान र छानबिनको क्रममा उनले बलात्कार र हत्या स्वीकार गरेको प्रहरीले जनाएको छ। प्रहरीले राजेन्द्र बोहरालाई मङ्गलबार पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको छ। सुरुमा फकाएर मन्दिरमा लगे र सम्झनाले मन्दिरभित्र जान नमानेपछि उनले बोकेको डोको, नाम्लो र हँसिया थुतेर फालिदिए, राजेन्द्रले प्रहरी समक्ष दिएको बयानमा भनेका छन्। प्रहरी स्रोतका अनुसार त्यसपछि लचार पछार गर्दै मन्दिरभित्र लगेर बलात्कार गरे। बलात्कारका क्रममा सम्झनाले सक्दो प्रतिकार गरेको र गाउँका सबैलाई भनिदिन्छु भनेपछि पोल खुल्ने डरले हत्या गरेको बोहराले बयान दिएका छन्। उनले मन्दिरभित्र रहेको त्रिशूल र घनले हानेर हत्या गरेको प्रहरी समक्ष स्वीकारेका छन्।
खोज्दा खोज्दै अब मैले त धेरै फिरेँ सर।
हजुर।
अब गाउँले दाजुभाइले झट्टै वहीँ देवताका थानभित्र पाए। अब त्यसको लास अब वहीँ मन्दिरैभित्र पाइयो।
हजुर हजुर। अब
त्यसको अवस्था धेको भने सर कानन्दा मुदुरा पनि छैन, बलत्कार पनि गरिरहेको छ त्यसलाई।
हजुर। हजुर।
अब झाडो पनि भइरहेको छ। मट्याउँदो खोजी भन्दा पुरै खत्तम भएको छ, विद्यालय छ माटाले।
हजुर हजुर।
त्यस्तो त्यस्तो अवस्था छ उसको। मैले भनिहालेँ नि सर, त्यो त म हत्याभन्दा अगाडि हामी खोज्दा थियौँ सर।
प्रहरीले घटनास्थलबाट हत्यामा प्रयोग भएका हतियार बरामद गरेको छ। बोहरामाथि जबरजस्ती करणी र कर्तव्य ज्यान मुद्दा दर्ता भएको छ। प्रहरीले सम्झनाको बलात्कारपछि विभत्स हत्या गरेको आरोपमा गाउँकै 20 वर्षीय राजेन्द्र बोहरालाई पक्राउ गर्यो। सुरुमा उनले हत्या अभियोग कबुल गरेनन्, तर अन्तत उनले सम्झनालाई बलात्कारपछि हत्या गरेको स्वीकार गरे। यतिखेर सम्झनाको परिवार के भन्छ? किन गरे राजेन्द्रले सम्झनाको बलात्कारपछि क्रूर तरिकाले विभत्स हत्या? राजेन्द्र बोहराको आपराधिक पृष्ठभूमि गाउँमा सबैलाई थाहा थियो। उनले नै सम्झनाको बलात्कारपछि हत्या गरेको कुरा खुलेपछि यतिखेर गाउँ नै शोकमा डुबेको छ। के भन्छन् सम्झनाका परिवार र गाउँ समाज? हेर्नुहोस् यो रिपोर्ट।
प्रहरीले हत्यारा सार्वजनिक गरेपछि सम्झनाको परिवारले बालिकाको 8 दिनपछि दाह संस्कार गरेको छ। 20 वर्षीय राजेन्द्र बोहरालाई आरोपितका रूपमा सार्वजनिक गरेपछि जिल्ला अस्पतालमा राखिएको बालिकाको शव आफन्तले बुझेका हुन्। उनीहरूले दोषीमाथि कडा कारबाहीको माग गरेका छन्।
भने म के गरौँ, म कहाँ गएर न्याय पाऊँ भन्नु होला। यदि मैले गर्न चाहन्छु भने हेर्नुहोस् न म के गर्छु, ल भन तपाईँ, म गर्न तयार छु। म मरु, मेरो र मेरो छोरीको लास एउटै चितामा जलाइदिनुहोस्, म अन्त्य त्यही भन्न चाहन्छु।
दुःख गरेर हुर्काएकी नातिनी सम्झनाको बलात्कारपछि विभत्स हत्या भएपछि बाजे बजै विक्षिप्त भएका छन्। विपन्न परिवारका सम्झनाका बाजे कृषि औजार बनाउने काम गर्छन्। उनीहरू त्यही पैसाले घर खर्च चलाउँथे। नातिनीलाई सुख दुःख गरेर पढाइरहेका थिए। सम्झनाका बुबा आमा भारतमा उतै बसेर काम गर्छन्। आफूहरूको आर्थिक अवस्था र पहुँच कमजोर भएका कारण अपराधी उम्किने हो कि भन्ने सम्झनाका हजुरबुबा गोरख विकलाई चिन्ता छ। उनी भन्छन्, हाम्रा लागि बोलिदिने न मान्छे छन् न त पैसा छ, कतै पैसा पेलेर अपराधी उम्काउने हुन् कि भन्ने चिन्ता छ।
म मेरी नातिनीले भनेको सर, कानुनका मुदुडा दिए, तैँले दिएन भने बनाउला तेरो भन्ने त भन्यो भनेदेखि अब मैले सोचेँ कि क्या बनाउनु लागि ऊ फुच्चे भन्यो सर।
हजुर। हजुर हजुर। हजुर हजुर।
र त्यही आखर भयो मैले भनेको, तेरा पापाले हालिदिएका ती मुदुडा कसरी खुवाउँ तत्तिनी फुच्चेका।
हजुर।
सम्झनाको बलात्कारपछि विभत्स हत्याको घटनाले उनको परिवार मात्र दुखी छैन, सिंगो बस्ती नै त्रासमा डुबेको छ। मन्दिर जस्तो पवित्र स्थलमा एक बालिकाको बलात्कारपछि क्रूर हत्या गर्नेलाई कानून बमोजिम कडा कारबाहीको माग समेत गरिरहेका छन्। गाउँ समाजले गल्ती गर्ने अपराधीलाई पनि सामान्य रूपले हेर्दा राजेन्द्रको उमेर बढ्दै गएपछि उग्र रूप लिन सक्ने भन्दै स्थानीयको आशंका छ।
त्यसले मेरो कानको मुन्द्रा निकालिदिनुहोस् बाजा, त्यो मान्छेले मलाई 2-3 पटक भनिसक्यो, त्यो कानको मुन्द्रा दे बहिनी मलाई भनिसक्यो, मलाई डर लाग्छ निकालिदे भन्यो भन्दा त्यो बाहिर बाहिर सुनेको हो सर। हामीले 2 महिना अगाडि भन्नाले पनि 1 महिना पुग्यो, महिनाले 2 दिनले 1 महिना पुग्यो।
हजुर।
तिनीहरूले हामीलाई भन्यो कि अब जबरजस्ती गर्नलाई मोही त कुट्यो मात्रै भन्यो तिनीहरूले। अब बाहिर बाहिर मुखी जबरजस्ती गर्न खोज्यो भने अब तुही जबरजस्ती गर्न खोजेपछि तुही हानेपछि तुही त्यसले केही गर्न सकेन कि भनी खोजी तलासी गर्दाखेरि त्यसले मुखी बलात्कार गरेकै हो भनेछ। अनि हामी कुट्यो मात्र भन्यो, त्यही बच्चा यसरी पिट्न पाइन्छ, यति बालिका यत्रो दुर्व्यवहार गर्न पाइन्छ भनेर मैले त्यही 2-4 चोट हाने। अनि यसमा बच्चा बच्ची हुन्, अब यिनीहरूलाई मिल्नुपर्छ, यस्तो घटनाहरू त हुन्छ, बच्चा बच्ची अब जे पनि भन्न सके होलान् भनेर तिनीहरूले दक्षिणा दियो। त्यो बहिनी अब 500 रुपियाँ दक्षिणा दियो।
दक्षिणा कति दियो?
आजदेखि म यसलाई केही पनि गर्ने छैन भनेर त्यहाँ भएको हो। 20 वर्ष बसला, 40 वर्ष बसला, त्यसरी त्यही हो सजाय, त्यो पुण्य पनि पाउँदैन, त्यसको ज्यान पनि जाँदैन। ज्यान गएकोले गइहाल्यो, त्यसको कानको मुन्द्री लिनु हो बरु त्यसको ज्यान त लिनुपर्ने थिएन।
सम्झनाको विभत्स हत्याको विरोधमा मुलुकका विभिन्न स्थानमा प्रदर्शन भएका छन्। प्रदर्शनमा बलात्कारीलाई फाँसीको सजाय दिनुपर्ने माग समेत गरिएको छ।
यसरी स्थानीय युवा राजेन्द्रले नै सम्झनाको बलात्कारपछि पवित्र स्थल मन्दिरभित्रै क्रूर तरिकाले हत्या गरे। पीडित परिवारले न्यायको माग गरेको छ, पीडकलाई कडाभन्दा कडा कारबाहीको माग पनि गरेको छ। गाउँ समाज यतिखेर त्रासमा छ। आशा गरौँ पीडितले न्याय पाउने नै छन्। अपराध ठुलो होस् वा सानो, त्यसले मानवतालाई डसेकै हुन्छ। तपाईँ हाम्रो सहकार्यले मात्रै अपराध मुक्त समाज सम्भव छ। तपाईँका पाइला यसैतर्फ अगाडि सरुन्। हस्त कार्यक्रम CMW आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि CMW टिमलाई बिदा दिनुहोस्। नमस्कार।